सम्वत 2082 साल फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचारसंहिता 2082 ले राजनीतिक दल, उम्मेदवार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्नु पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेदवार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो। यसको पूर्ण परिपालना गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भएको छ। आचार संहिता आफैमा स्व अनुशासन, नैतिक एवं कानुनी बन्धन हो। यस्तो बन्धन दल, उम्मेदवार, अन्य पक्षले नतोड्ने हो भने आयोग र राज्यका संयन्त्रले कारबाहीका लागि अग्रसर हुनुपर्ने अवस्था नै आउँदैन। अब यो मतदाता शिक्षाका लागि हामीले रकम विनियोजन गरिसकेका छौँ। 753 पालिकामा यो कार्यक्रम सञ्चालन छ। स्वयंसेवक मार्फत पनि कार्यक्रम सञ्चालन भइरहेको छ र विभिन्न माध्यम, सामाजिक सञ्जालबाट पनि प्रचार प्रसार भइरहेको छ। र यो मतदाता शिक्षाको लागि विधि र प्रविधि अत्याधिक रूपमा हामीले प्रयोग गरिरहेका छौँ। र त्यो मतदाता शिक्षा कार्यक्रम लागू भयो कि भएन, हामीले जुन रकम विनियोजन गरेर त्यहाँ पठाएका छौँ त्यो विषयमा विनियोजन भयो कि भएन, लगायत के विनियोजन भएको रकम सही ठाउँमा खर्च भयो कि भएन भन्ने लगायतका विषयमा आयोगले नजिकैबाट अनुगमन पनि गरिरहेछ, अनुगमन अधिकारीहरू मार्फत पनि अनुगमन गरिरहेछ। दल र दलका नेताहरूले प्रचार प्रसार गर्न पाउने समयको पूर्व सन्ध्यामा हामीले सबै दलका नेताहरूलाई अथवा दलका प्रतिनिधिहरूलाई, दलका शुभेच्छुक र समर्थकहरूलाई तपाईहरूले यसरी निर्वाचन प्रचार प्रसार गरिदिनुहोस् भनेर हामीले 64 बुँदामा हार्दिक अपिल पनि गरेका छौँ। 64 बुँदामा गरेका छौँ र यी विषयवस्तुहरूमा 64 बुँदामा नसमेटिएका सायद आचार संहिता परिपालन गरेर निर्वाचन प्रचार प्रसार गर्नुपर्ने विषयमा यो 64 बुँदा बाहेक अरू समेट्नुपर्ने अवस्था सायद आयोगले देखेन। यदि यहाँहरूले देख्नुभयो भने त्यो पनि आयोगलाई भनिदिनुहोस्, त्यो सुझावकै रूपमा हामी फेरि यसलाई थप्छौँ। अहिले हामीले अग्रिम रूपमा ल्याएर आचार संहितामै समेटिदिएको हुनाले उहाँहरूको उम्मेदवारी खारेज हुने, आचार संहिता उल्लङ्घन गर्नुभयो भने र त्यसको अतिरिक्त 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गरेर उहाँलाई त्यस्तो स्वच्छ अवसरबाट वञ्चित पनि सम्म गर्न सक्छ। त्यसो भए हुनाले यी आदि विषयहरू मैले आयोगले विनम्रतापूर्वक आग्रह गरेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गरेर नसोध्नु भनेर सबै सरकारवाला पक्षहरूलाई म आयोगको तर्फबाट अनुरोध पनि गर्छु। र यस्तो आग्रहलाई, यो पवित्र आग्रहलाई, पवित्र सोचलाई, पवित्र धारणालाई यहाँहरूले पनि यही तरिकाले अर्थात् सरकारवाला दलका नेता, प्रतिनिधि अनि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार अनि शुभेच्छुक र शुभचिन्तक र साथसाथै मतदाताहरूले पनि, कुनै पनि मतदाताहरू आफ्नो मनमा यो पार्टीको यो उम्मेदवारलाई म मत दिन्छु भन्ने त हुन्छ, तर त्यो हुँदाहुँदै पनि अर्कोलाई तँ पनि यसैमा दे भन्न चाहिँ पाइएन, किनभने उसको मनको मत जानु पर्यो। भनाइको तात्पर्य मतदाता सर्वाधिकार सम्पन्न र उहाँहरू चाहिँ एकदम यो निर्वाचन प्रयोजनलाई मतदाता बाहेक अरू कसैको पनि सार्वभौम अधिकार हुँदैन। त्यसैले उहाँहरूसँग भएको सार्वभौम अधिकारको अख्तियार प्रत्यायोजन गरेर उहाँको प्रतिनिधि मार्फत मुलुकमा सुशासन प्रवाह गरिने विषयवस्तु र असाध्यै यो पवित्र विषयवस्तु भएको हुनाले यो विषयवस्तुलाई यसरी नै सम्प्रेषण गर्न यहाँ सञ्चारकर्मी सबैलाई मैले हार्दिक आग्रह गरेँ।